नमस्कार आदरणीय दर्शक पनि यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। मसँग आज कुराकानी गर्नको लागि दुईजना कलाकार हुनुहुन्छ। मसँग आज छेउमा हुनुहुन्छ ध्रुव परियार हुनुहुन्छ, जो मोडल हुनुहुन्छ। यसै गरी मसँग निर्देशक हुनुहुन्छ होइन, रञ्जित सुनवार हुनुहुन्छ। दुवैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद। अनि हामीलाई हेरिराख्नु भएको सम्पूर्णमा नमस्कार।
नमस्कार।
दुवैजना आराम हुनुहुन्छ?
एकदमै। अनि हजुरलाई कस्तो?
म एकदमै ठिक छु होइन। कस्तो छ काठमाडौँको बसाइ?
ठिकै राम्रै चल्दैछ, कामहरू भइरहेछ, त्यही नै हो।
हजुर, गीत सङ्गीतै सिलसिलामा आउनुभयो नि होइन?
हजुर, भर्खरै नयाँ गीतको चाहिँ भिडियोको पनि काम सकियो।
हजुर
जुन गीत चाहिँ ए सरकार जात रहेको छ, अनि त्यसको निर्देशक रञ्जित सुनार हुनुहुन्छ
हजुर हजुर
भर्खरै
भने भिडियोमा चाहिँ मै छु।
हजुर
निकै राम्रोसँग काम सकिएको छ, आशा पनि छ राम्रो हुन्छ, मन पराइदिनु हुन्छ भन्ने पनि आशा छ।
हजुर हजुर
अब छिट्टै नै आउँदैछ।
हजुर।
हजुर
यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
भयो, हामी हुन त सुरुवाती हो होइन, सुरुवाती हो, दुःख छ, गर्दैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ।
हजुर
भर्खर सुरुवाती नै हो हामी,
हजुर। तपाईँको चाहिँ?
सँगै सँगै हामी दुईजना
हजुर, गाउँ पनि एउटै, ठाउँ पनि एउटै भएको भएर सँगै सहकार्य गर्दै हुनुहुन्छ?
एकदम हामी साथीभाइ
हजुर हजुर।
कुरा पनि मिल्ने
एउटै गाउँको। हजुर
सबै कुरा मिल्ने भएपछि अनि सहकार्य गर्न सजिलो भयो होइन?
हजुर एकदम। हजुर
एकदमै
ओके, अब यो क्षेत्रमा लागिरहनु भएको छ, गाह्रो त हुन्छ नै होइन? भर्खरको पनि हुनुहुन्छ, भर्खर भर्खर छिर्नु भएको छ, कस्तो पाउनु भएको छ रञ्जित?
दुःख छ, दाइहरू हुनुहुन्छ, गर्न त गर्नुहुन्छ, भाइहरू राम्रो गर्नुपर्छ भन्नुहुन्छ, तैपनि अब आफू उहाँसम्म पुग्न अनि गर्नको लागि गाह्रो छ, एकदमै गाह्रो छ।
हजुर हजुर
पैसा नभए केही छैन, गाह्रो छ, एकदम गाह्रो छ।
हजुर। तपाईँलाई कस्तो छ?
एकदमै गाह्रो त भइहाल्छ होइन। त्यही हो, अब गरिराखिन्छ, अब ब्याड कमेन्ट नै आउँछ, अब गुड कमेन्ट नै आउँछ।
हजुर
हामीले ब्याड कमेन्टलाई इग्नोर गरेर गुड कमेन्टलाई चाहिँ लिएर अगाडि बढ्ने कोसिस गरिराखेको छौँ।
हजुर हजुर।
त्यति
तपाईँहरूमा प्रतिभा भएर गर्नुभयो कि कोही कोही लयमा लागेर हुन्छ नि, कसैको देखेर त्यसरी लाग्नुभयो?
रहरले भन्दा पनि अब भिडियोहरू हेर्दाखेरि मैले पनि यो गर्न सक्छु कि सक्छु कि जस्तो लागेर चाहिँ अब आफूलाई हेर्दाखेरि यो ठाउँमा पुगेर गरौँ जस्तो लागेर चाहिँ गरेको।
हजुर हजुर।
हजुर
तपाईँले चाहिँ सेमै हो?
त्यही सेम एकदम।
ओके, कस्तो पाउनु भएको छ माहौल चाहिँ? अहिले काठमाडौँमा हुनुहुन्छ होइन, निकै गाह्रो छ, अप्ठ्यारो छ, सङ्घर्ष गर्नुपर्छ भनेर भन्छ नि अग्रज कलाकारहरूले होइन, तपाईँहरूलाई चाहिँ कतिको गाह्रो अप्ठ्यारो भइरहेछ?
हजुर अप्ठ्यारो भइरहेछ, गर्दै पनि छौँ, अब सकिन्छ जस्तो पनि लाग्छ। दाइ दिदीको साथ पाउँदा सकिन्छ, ठिकै पुगिन्छ जस्तो पनि लाग्छ।
हजुर
फेरि कुनै बेलामा गर्दै जाँदा अप्ठ्यारो पर्दाखेरि खै पुगिन्न कि जस्तो पनि लाग्छ, यस्तै छ।
हजुर। तपाईँको चाहिँ?
अप्ठ्यारो त भइहाल्छ होइन, अब सङ्घर्ष नगरिकन अब अगाडि गइँदैन पनि। अब हामीभन्दा अगाडिको कलाकारहरू, अग्रज कलाकारहरू पनि सङ्घर्ष गरेरै जानुभएको हो।
हजुर
अब बिस्तारै साथ पाउँदैछौँ, हेरौँ अब भोलिको दिनमा कहाँसम्म पुगिन्छ, कहाँ गएर अड्किन्छौँ या बढिराख्छौँ त्यो त।
हजुर। कतिवटा जति निर्देशक गरिसक्नुभयो तपाईँले?
मैले अहिलेसम्म 9-10 वटा म्युजिक भिडियो, त्यसपछि 2-3 वटा सर्ट मुभी चाहिँ गरेको छु, निर्देशन गरेको
हजुर। तपाईँको चाहिँ म कतिवटा गीतमा चाहिँ मोडलिङ गरिसक्नु भएको छ?
त्यही हो, अब उहाँ र म चाहिँ सँगै एउटा नि, अब न उहाँले बाहिर गर्नुभएको छ न मैले बाहिर गरेको, सँगै छौँ सबैमा।
हजुर। अब उमेर हेर्दाखेरि चाहिँ भर्खरको हुनुहुन्छ होइन, गाह्रो त हुन्छ नै, अब अरू ठाउँ छैन होला कमाउने होइन, के अरू जबहरू गरिरहनु भएको छ के छ?
छैन, पढाइ चलिरहेछ, त्यसमा चाहिँ अब टाइम मिलाएर छुट्टीको टाइममा चाहिँ यस्तो कामहरू गरिरहेको छु।
हजुर। त्यो कहाँबाट पाउनुहुन्छ त्यो पैसा त चाहियो नि होइन?
अब त्यही त हो, ग्रुपमा काम गरिन्छ, घरिघरि अब साथीहरू बट्टिन्छौँ, अब सबैले म्यानेज गरेरै गर्छौँ।
हजुर
अब सबै अगाडि बढ्ने सङ्घर्ष गरौँ भनेर नै लागेको, त्यही भएर अब आफ्नो प्लस पोइन्ट हुन्छ भनेर सबैले नै गर्छ।
हजुर। कतिजना ग्रुप हुनुहुन्छ?
हामी छौँ, हामीसँग 3-4 जना छौँ।
हजुर
अब गायकी पाटोमा लाग्नुभएको गायकीतिरै हुनुहुन्छ उहाँ, अनि फेरि मोडलिङ पार्टमा लागेको, निर्देशन पाटोमा लागेको, सबै मिलेर गरिराखेको छौँ अहिलेसम्म।
हजुर हजुर। अब अघि भन्नुभयो तपाईँले नयाँ गीत आउँदैछ बजारमा चाहिँ छिट्टै आउँदैछ भनेर, कुन गीत हो?
ए सरकार जात भन्ने जुन चाहिँ जातीय विभेद विरुद्धको छ, ए सरकार जात भन्ने चाहिँ एकदमै हामीले निकै मिहिनेत गरेर गरेका छौँ, राम्रो पनि भएको छ।
हजुर
हामीलाई गरेसम्मको राम्रै लाग्छ, अब दर्शकको प्रतिक्रिया पनि राम्रै आउँछ जस्तो आशा लाग्छ, राम्रै होला। अब छिट्टै नै आउँदैछ, एकदमै फरक किसिमले गरेको काम।
हजुर
यो गीतमा चाहिँ भोकल हाम्रो प्रशान्त परियार दादा अनि हिरा मगर दिदीको रहेको छ।
हजुर।
अनि त्यसपछि भिडियोमा एकदमै सपोर्ट गर्नुभएको हाम्रो युविका श्रेष्ठ दिदीलाई एकदमै सम्झिन चाहन्छौँ होइन, धेरै नै सपोर्ट गर्नुभएको छ र अब आगामी दिनमा नि सधैँ सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। मैले रगतको नाता नभए नि नाता जोड्न रगतै चाहिन्छ भन्ने त कहाँ छ र होइन, दिदी नै भनेर सम्मान गर्छु।
भावनाको नातो। हजुर
हामीलाई सबै म्यानेजमेन्टदेखि लिएर सबै उहाँले निकै हेल्प गर्नुभएको छ।
हजुर, कसरी सोच आयो जातीय विभेदलाई अन्त्य गर्नुपर्छ अथवा यस्तै गीतहरू निकाल्नुपर्छ है भनेर चाहिँ कसरी आयो दिमागमा?
यस्तो भयो, मलाई ध्रुवले चाहिँ यो जातीय विभेद विरुद्धको शब्द लेख्दै हुनुहुन्थ्यो, त्यो गर्दाखेरि यो गर्नुहुन्छ कि नै भनेर मलाई भन्नुभयो।
हजुर हजुर
त्यसपछिको ठिक छ, शब्द राम्रो छ अनि सङ्गीत गर्नुहोस् भनेर भने, गरेको शब्द सङ्गीत राम्रो बन्यो।
हजुर
त्यसपछिको गीत राम्रो बन्यो, गीत बनाउनु भयो उहाँले।
हजुर
त्यसपछिको गीत अनुसारको भिडियो पनि मैले पनि एकदमै मिहिनेत गरेर गरेको छु, राम्रो बनेको छ।
हजुर,
यही चाहिँ हो।
मेरो पनि अब हरेक ठाउँमा अब यो जातीय विरुद्ध नै अब धेरै अब केसहरू देख्दाखेरि, घटनाहरू देख्दाखेरि मनमा कुराहरू खेलिराखेको थियो।
घटनाहरू घटिरहेको।
अब हामीले पनि गीतबाट नै यसलाई चाहिँ उठाउन सकिन्छ है भन्ने चाहिँ मनमा लाग्यो।
हजुर
अनि मैले नि शब्द कोरेँ अनि हाम्रो डाइरेक्टरलाई मैले त्यो चाहिँ सुनाएँ।
हजुर
त्यसपछि अनि उहाँ पनि एउटा सङ्गीतकार चाहिँ रहनुभएको छ। अनि उहाँलाई चाहिँ त्यो गर्नुभन्दा उहाँ हल्का आफ्नो पढाइतर्फ बिजी हुनुहुन्थ्यो र मैले गरेँ यो चाहिँ शब्द सङ्गीत चाहिँ। अनि त्यसपछि सबै अब गायिका हिरा मगर दिदीलाई सुनाएपछि चाहिँ उहाँले चाहिँ हुन्छ भाइ गरौँ भन्नुभयो। त्यसपछि सबैसँग जोडिँदै गइयो। प्रशान्त दादाले नि एकदम सपोर्ट गर्नुभएको थियो, हाम्रो गायक हुनुहुन्छ यो गीतको। यसरी नै अगाडि आइएछ यो गीतमा। अब हेरौँ, अब गीत चाहिँ अब भिडियो चाहिँ छिट्टै नै बजारमा आउँछ, के कस्तो हुन्छ त अब आएपछि उहाँको।
हजुर, जे होस् आश गर्ने खालको गीत नै छ भन्ने लाग्छ तपाईँहरूलाई?
एकदमै आश, एकदमै आश, एकदमै हामीले अहिलेसम्म गरेको राम्रो लाग्छ।
हजुर, तपाईँहरूलाई चिनाउँछ, अझै माथि ल्याउँछ, दर्शकबिनहरूको अगाडि चाहिँ हामी चिनिन्छौँ भन्ने चाहिँ लागेको छ।
पहिलाको भन्दा अलिक माथि पुगिन्छ लाग्छ चाहिँ होइन, केही आशा चाहिँ पक्कै छ, आशा
हजुर, दर्शकबिनहरूको माया पाउनु भएको छ कि छैन अहिलेसम्म? कुनै त्यस्ता कमेन्टहरू आएको छ कि छैन ध्रुवजीलाई?
त्यही त अब माया भन्ने कुरो अब हामीले आज माया दिएर भोलि हराउने भन्दा पनि हिजोदेखि भोलिको दिनसम्म माया गर्ने मान्छे चाहिएको छ। अनि दुई चारजना दिनका दिन थपिँदै हुनुहुन्छ, अब उहाँहरूकै साथ सपोर्टले अगाडि गइन्छ होला। अब भोलिको दिनमा पनि त्यसरी नै हुन्छ। अब आज माया गर्ने भोलि चाहिँ छोड्नेवाला चाहिँ त्यस्तो चाहिँ भेटेको छैन, माया गरिराख्नेवाला चाहिँ भेटिराख्नु भएको छ।
हजुर, सङ्गीत भनेको एउटा सागर हो, समुद्र हो भनेर भन्छन्। यहाँ पौडी खेल्न जान्नेहरूले मजाले तर्छन् भन्छन्, जो खेल्न जान्दैनन् ऊ चाहिँ डुबेर मर्छन् भन्छन्। यो के लाग्छ?
एकदमै सही चाहिँ हो। हामी सिक्दैछौँ, तैरिन्छ या डुबिन्छ चाहिँ थाहा छैन, सिक्दैछौँ,
हजुर, के लाग्छ, म डुब्छु या तैरिन्छु जस्तो लाग्छ?
मिहिनेत गर्दैछौँ। अब मिहिनेत अनुसारको त तैरेला जस्तो पनि लाग्छ। अब हेरौँ कतिको साथ हुन्छ,
हजुर, के लाग्छ?
पक्कै पनि मेहनतले चाहिँ सफलताको फल दिन्छ नै भन्ने आशा छ।
हजुर, त्यसो भए फ्युचर चाहिँ ब्राइट छ जस्तो लाग्छ तपाईँ दुईजनाकै?
मिहिनेत अनुसारको होला भन्छु।
त्यही हो, अब मेहनत गरेपछि हुन्छ।
हुन्छ नै होइन? ओके, अब चाहिँ हामी अलिकति रमाइलो अलिकति फनी खालको कुराकानी गर्छौँ होइन। दुवैजना लक्का जवान हुनुहुन्छ होइन। अब काठमाडौँ आउनु भएको छ, काठमाडौँ सहर आउनु भएको छ। सहर भनेको एउटा सपनाको सहर पनि भन्छन् काठमाडौँलाई होइन। यहाँ धेरै मान्छेहरू आउँछन् होइन। कसैसँग नजर जुधेको पनि हुनसक्छ, मायामा पनि पर्न सकिन्छ होइन। के छ तपाईँहरूको चाहिँ माया प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
छैन अहिलेसम्म,
पहिला त उमेर नै भनिदिनुहोस् न तपाईँको कति?
म चाहिँ अहिले
बच्चै छु, दुध खाने।
बच्चै छु भनौँ है, अब उमेर सानै छ,
हजुर हजुर, त्यो उमेर चाहिँ खुलाउनु मिल्दैन है।
उमेर चाहिँ खुलाउनु मिल्दैन। हजुर,
ओके, ल ठिक छ। माया प्रेममा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
छैन छैन
माया प्रेम भन्दा पनि अहिले हामीले अब आफ्नो करियरतिर ध्यान दिइरहेको छौँ होइन।
हजुर
अब भोलि करियर बन्यो भने त माया प्रेम भन्ने कुरो त अब त्यो टाइम छँदैछ, भोलिको दिनमा होला होइन पक्कै पनि।
हजुर हजुर, तर पनि यही उमेर हो भन्छ नि माया प्रेम गाँस्ने होइन, केटीलाई जिस्काउने हुन्छ नि, कोही कोहीलाई जिस्काउने, अलिक फ्लर्ट गर्ने टाइपको यही हो टाइम भनेर भन्छन् नि त।
छैन छैन, त्यस्तो केही पनि छैन। अहिले गरिरहेछौँ, काम गरिरहेछौँ, काममा नै ध्यान छ।
हजुर, त्यही छ फोकस।
अब एउटा सपना बोकेपछि होइन त्योतिर लाग्यो भने अब त्यतैतिर ध्यान जाला होइन, त्यो हुन्छ होला।
हजुर हजुर
अब हामी त सपना बोकेर हिँडेको मान्छे, अब सपनामा नै
हजुर, सपना जसले पनि बोक्छ होइन। त्यो केटीलाई पाउनको लागि, आफ्नो गर्लफ्रेन्डलाई पाउनको लागि, भोलि गएर आफ्नो श्रीमती बनाउनको लागि पनि सपना बोक्या हुन्छ नि जो जो भर्खरका टिनेजहरूले चाहिँ होइन।
छैन, त्यस्तो केही पनि छैन। हजुर, छैन छैन, त्यस्तो केही पनि छैन।
त्यस्तो केही पनि छैन,
अहिलेको लागि भने करियरकै लागि नै
फोकस होइन। तर पनि सामाजिक सञ्जाल छ धेरै होइन। सामाजिक सञ्जाल मार्फत नै कसैलाई कसैको माया चाहिन्छ, प्रेम भावहरू पोखिन्छन् भन्छन् नि होइन। तपाईँहरू धेरै चलाउनुहुन्छ होला होइन मोबाइल त?
होइन, सामाजिक सञ्जालमा नबोल्ने होइन, होइन केटी साथीहरू हुनुहुन्छ, बोलिन्छ, तर त्यस्तो एकदम गर्लफ्रेन्ड तरिकाले छैन छैन छैन।
हुन्छ। हजुर, गर्लफ्रेन्ड चाहिँ छैन, प्रपरली त्यही त छैन भन्ने होइन।
हजुर,
तपाईँको पनि त्यही हो, हाँसो मजा जोसँग पनि हुन्छ।
एकदमै।
होइन? कस्ता कस्ता कुरा हुन्छन् त नि च्याटमा?
साथीभाइमा हुन्छ कुरा, कामका कुरा हुन्छ, कसैसँग सन्चो बिसन्चो कुरा हुन्छ, यस्तै हो।
हजुर, त्यहीँबाट नै सुरुवात हुन्छ भन्छ नि होइन जिन्दगीको माया प्रेमको।
यो माया प्रेमको कुरा चाहिँ हुँदैन, हुँदैन,
हुन्छ कि हुँदैन?
हुँदैन। अब साथी साथी बिच भनेको माया, माया भनेको अब त्यो छुट्टै हुन्छ, तर पनि भोलिको दिनमा जीवनसाथीसम्मको चाहिँ अहिलेको लागि चाहिँ
हजुर, सोचेको छैन,
छैन।
छैन।
जे होस् गर्लफ्रेन्ड बनाउने चाहिँ सोच चाहिँ छ।
त्यो भोलिको दिनमा होला नहोला भन्ने त अब
त्यो पछि थाहा हुन्छ, पछि होला नहोला।
तर हामीले त सुनेको तपाईँको छ अरे पनि सुनेको त, भोलिको कुरा भनेको भोलि नै हुन्छ, तर आज पनि छ अरे भन्ने चाहिँ होइन?
छैन छैन, त्यस्तो केही पनि छैन।
जस भविष्यमा चाहिँ बनाउन चाहनुहुन्छ।
भविष्यमा होला भनौँ।
हजुर
माया नभइकन त को नै बाँच्छ र होइन।
हजुर,
माया त चाहिन्छ चाहिन्छ, आमा बुवाबाट पनि माया चाहिन्छ, साथीबाट पनि माया चाहिन्छ, भोलिको दिनमा जीवनसाथीबाट पनि माया नै चाहिएला, त्यही त हो।
तर तपाईँहरू भर्खरको हुनुहुन्छ होइन, यङ हुनुहुन्छ, मायालाई कसरी लिनुहुन्छ?
मायालाई के भनौँ अब,
माया दुई मनको मिलन हो।
हजुर, शरीरको पनि मिलन हो भन्छन् नि।
माया शरीरभन्दा पनि मनकै मिलन हो।
हजुर
एकअर्काको कुरा बुझ्नु नै माया होला लाग्छ मलाई।
हजुर, तपाईँको चाहिँ?
त्यस्तो विधि अनुभव छैन।
त्यही हो। अब एकअर्काको कुरा बुझेर होइन, अब दुवैमा साथ दिएर अगाडि बढ्यो भने होइन, भोलिको दिनमा अब दुवैजनामा के हुन्छ कसो हुन्छ त अब पब्लिकमा के थाहा हुन्छ र, तर पनि एकअर्कालाई साथ दिएर दुइटाले कुरा बुझेर अगाडि बढ्नु नै त्यही होला, जहाँसम्म मलाई त्यही लाग्छ।
हजुर, ओके। जिन्दगीमा कतिवटासम्म गर्लफ्रेन्ड बनाउनु पर्छ जस्तो लाग्छ
कतिवटा भन्दा पनि एउटा जीवनसाथी भए चाहिँ पुग्छ होला, बुझ्ने जीवनसाथी भयो भने पुग्छ।
तपाईँलाई?
एकदमै त्यही।
त्यही लाग्छ?
हजुर।
तर पनि बुझी बुझी पनि मान्छेहरूले धेरै मान्छेसँग त्यो सम्बन्ध राखेकोहरू पनि छन् नि।
त्यो अब उहाँहरूको प्रकृति हो, कस्तो के हो त्यहाँ थाहा भएन।
त्यो प्रविधि तपाईँहरूमा छैन होइन?
छैन छैन, एकदम
अब सबैको सोच एउटै हुन्छ भन्ने पनि हुँदैन होइन, अब कोहीले के सोच्या हुन्छ, अब कोहीले के सोच्या हुन्छ, अब उहाँहरूको सोचमा हामी परिन्छ, अब उहाँहरूले त्यस्तो सोच्नुहुन्छ भने हामी त्यस्तो अब सोचमा परिँदैन होला
छैन त्यस्तो।
ओके, तपाईँहरू दुईजना काले काले हुनुहुन्छ होइन, दिलवाले पनि हुनुहुन्छ होला होइन?
भनौँ न।
दिल त धेरैलाई दुखाउनु भएको छैन।
दिल मबाट त्यस्तो भयो जस्तो लाग्दैन। अब दोस्रो पक्षमा कस्तो छ के छ त्यही हो।
हजुर,
मैले अब जानी जानी उसलाई ठेस पुऱ्याउँछु तरिकाले चाहिँ बोल्दैन।
ओके, के भन्न चाहनुहुन्छ जसलाई तपाईँले ठेस पुऱ्याइराख्नु भएको छ?
अब मलाई त्यस्तो लाग्दैन, जसलाई पनि अब त्यस्तो लाग्छ। अब गल्ती स्वीकार्दै क्षमा प्रार्थी छु, सम्बन्ध राम्रो बनाऊ, त्यही हो।
होइन, भोलि गएर राम्रो बोयफ्रेन्ड पनि बनाऊँ होइन?
हो त्यस्तो भन्दा पनि मित्र खाले। हजुर
ओके, ल ठिक छ। तपाईँले चाहिँ?
मान्छेबाट कमी कमजोरी हुन्छ नै होइन, अब कमी कमजोरीलाई अब दोस्रो पक्षबाट अब बाहिर देखाउनु या मनमा राख्नु अब त्योमा भर पर्छ, तर त्यस्तो अगाडि नै चाहिँ त्यस्तो चाहिँ छैन भनौँ न।
छैन नै होइन? ल ओके, ठिक छ। अब मायाको परिभाषा पनि दिइसक्नुभयो, दुई आत्माको मिलन भनेर भन्नुभयो होइन? कतिले त दुई आत्माको मिलन पनि हुन्छन्, कहिले भन्छन् फुल हो माया भन्छन् होइन, कसैले के भन्छन् खोलाको दुई किनारा हो पनि भन्छन् मायाले होइन? मायामा चोट पाउँदाको अनुभवहरू त तपाईँले भोग्नु भएको छैन होला, कस्तो हुन्छ होला मायाको त्यो चोट पाउँदाखेरि मान्छेहरू?
खै त्यो अनुभव भएपछि चाहिँ तपाईँलाई भनौँला।
छुट्टै छुट्टै सल्लाह गरौँला हजुरसँग त्यो बारेमा।
के लाग्छ? ओके है, जस्तै तपाईँले कसैलाई मन पराउनुहुन्छ नि मनदेखि नै होइन, त्यो बेलामा कस्तो फिलिङ्स हुन्छ
हजुर मन पराउँदाखेरिको के भन्नु, मन पराउँदा अब उसैलाई हेरौँ हेरौँ लाग्छ होला, उसैसँग कुरा गरौँ लाग्छ होला, यही चाहिँ होला।
अलिकति भनिदिनुहुन्छ? ए ओके, लाग्छ होला।
हो
भोक तिर्खा पनि मेटिन्छ भन्छ नि,
खै थाहा भएन, अनुभव छैन त, छैन छैन,
त्यो छैन। के लाग्छ तपाईँलाई चाहिँ कस्तो हुन्छ त्यो फिलिङ्स, त्यो भनौँ न मनभित्रको लड्डुहरू कसरी फुट्छन् होला?
त्यस्तो के भन्ने अब
फुट्दैनन्? फुटै छैन होइन?
अहिलेसम्म फुटेको छैन।
म निशब्द छु
निस्तब्ध नै हो।
एकदमै।
ल ओके, अब चाहिँ हामी अन्त्यमा छौँ होइन, गीत सङ्गीतमै हुनुहुन्छ, अबको योजनाहरू के के छन्?
अब हाम्रो नयाँ गीतहरू आउँदैछ, टन्नै आउँदैछ गीतहरू एरेन्ज।
हजुर भनिदिनुहुन्छ कतिवटा गीतहरू छन्, के के छन् अलिकति भनिदिनुहुन्छ?
अब लगत्तै दुई तिनवटा चाहिँ काम भइराखेको छ, गीतको काम भइराखेको छ।
हजुर
हामीसँग शब्द उसकै छ, सङ्गीत म गर्दैछु, निर्देशनको पाटोमा पनि मै छु, अब उहाँ मोडलमै हुनुहुन्छ।
हजुर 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 हजुर
हामीसँग अब के छ गीत आइदेऊ फर्केर भन्ने गीत एकदम आश गरेको गीत छ।
हजुर
त्यसपछिको निष्ठुरी ओइ भन्ने गीत छ। एकदम फरक फरक ढङ्गबाट तयार गरेको गीतहरू चाहिँ आउँदैछ।
हजुर हजुर हजुर, के छ योजनाहरू अझै?
अब
त्यही हो, अब भोलिको दिनमा अब के कसरी अब अगाडि बढिन्छ त अब भविष्यको कुरा होइन, अब त्यो गरिँदै गइएला।
हजुर हजुर
अब अहिले चाहिँ त्यही उहाँले भने चाहिँ आइदेऊ फर्केर, निष्ठुरी भए, अनि त्यसपछि डाली बसायो, यस्तै यस्तै रहेको छ।
हजुर हजुर
तयारीमा छन् कामहरू।
हजुर, जस काम पाइरहनु भएको छ,
काम पाइराखेको छ, गरिराखेको छ। हजुर
कतिको गाह्रो हुँदो रहेछ मान्छेहरूलाई चाहिँ काम दिनुहोस् न भन्नलाई?
काम पाउनलाई त गाह्रो गाह्रो चाहिँ छ होइन, आफ्नो काम देखाएर काम विश्वास गरेर चाहिँ काम पाइराखेको छु, यही चाहिँ खुसी छु।
हजुर हजुर। कसरी भन्नुहुन्छ मान्छेहरूलाई चाहिँ ल मेरो काम हेर्नुहोस्, मलाई काम दिनुहोस् भनेर चाहिँ?
हामी अहिले बाहिरको काम भन्दा पनि हामी नै आफै आफै ग्रुपमा बटिएर चाहिँ सबैजनामा अब हाम्रो चाहिँ प्रोडक्सन युनिक प्रोडक्सन रहेको छ।
आफ्नै आफ्नै प्रोडक्सनको काम चाहिँ गरिरहेको छु।
हजुर।
अनि त्यसपछि त्यहीबाट हामी चाहिँ सबैजना मिलेर अगाडि बढ्ने कोसिसमा छौँ अनि गरिराखेको छौँ होइन।
अब तपाईँ आफू, तपाईँ दुवैजनाले नै मोडलिङ पनि गर्नुहुन्छ, निर्देशक पनि गर्नुहुन्छ, लय सङ्कलन गर्नुहुन्छ, लेख्नुहुन्छ, सबै गर्नुहुन्छ होइन? पैसा त खर्च हुन्न होला नि?
पैसा त्यही त नि, आफूसँग त्यो गर्ने क्षमता छ जस्तो लागेर नै गरेको, अहिले गर्नु परेको छैन, त्यसमा चाहिँ खर्च गर्नु परेको छैन।
हजुर।
हजुर
जस्तै भिडियो बनाउनु पऱ्यो भने चाहिँ तपाईँहरूलाई खर्च चाहिँ हुने भयो होइन?
पक्कै पनि अब हामीसँग हामीले अब त्यतिसम्म क्षमता भएरै पनि अब बढिराखेको छौँ, नत्र त्यो हुन्थेन भने हामीले सबैलाई किन्नु पर्दाखेरि अलिकति हाई बजेटै हुन्थ्यो होला, त्यसैले हामी अगाडि बढ्न सकिन्थेन होला पनि जस्तो लाग्छ।
लाग्थ्यो, सहजै छ अहिले।
अहिलेको लागि चाहिँ सहज भन्दा पनि अगाडि बढ्ने बाटो चाहिँ देखिराखेको छौँ।
हजुर।
अब कहाँ गएर रोकिन्छ, रोकिँदैन।
कसरी समन्वय र सहकार्य गर्नुहुन्छ तपाईँहरूले चाहिँ एकले अर्कालाई?
त्यही त हाम्रो टिम चाहिँ छ होइन, टिम अब सबै हाम्रो टिमकै मिलेर चाहिँ गर्छौँ।
हजुर।
गायकी पाटोको चाहिँ ल गरौँ भन्ने तरिकाले जान्छौँ हामी सबै मिलेर, सबै सल्लाह गरेर।
हाम्रो अब पहिल्यैदेखि काम गर्दै आएको, पहिले अलिकति सानै त के भने अहिले पनि सानै छौँ होइन। अब जबदेखि सुरु गऱ्यौँ हाम्रो ग्रुपको अनु हिताङ अनि राहुल सुनारीलाई एकदमै सम्झिन चाहन्छौँ होइन।
तबदेखि
उनीहरूसँगै अहिले चाहिँ हामी यहाँ दुईजना साथमा छौँ, उनीहरू अब कारणवश यहाँ हुनुहुन्न, तर नि एकदमै सम्झिन चाहन्छौँ।
कारणवश आउनु मिलेन।
त्यही हो।
ओके, अब चाहिँ हामी अन्त्यमा छौँ होइन, के भन्न चाहनुहुन्छ जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ होला होइन, तपाईँहरूको कामको पक्कै पनि सम्मान हुनेछ होइन, तपाईँहरू यो इन्डस्ट्रीमा चाहिँ राम्रोसँग आउनुहुनेछ भन्ने आशा पनि छ हामीलाई चाहिँ होइन। अन्त्यमा चाहिँ जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यही हो, अब भर्खर सुरु गर्दैछौँ अनि काम राम्रो हुन्छ नराम्रो हुन्छ, राम्रो भए राम्रो छ, ल अगाडि बढ्नुपर्छ भनेर उत्साह दिनु होला, प्रोत्साहन गर्नु होला, नराम्रो भएदेखि यहाँ कमी कमजोरी छ भनेर भनिदिनु होला। यही गरेर अब नयाँ गीत पनि आउँदैछ, यही सरकार जाँदा अब एकदमै छिट्टै आउँदैछ, त्यसलाई पनि माया गरिदिनु होला भन्दै यही नै हो।
हजुर
फेरि पनि हाम्रो भगवान रूपी दर्शकहरूलाई नमस्कार होइन। छिटै नै ए सरकार जात को चाहिँ भिडियो हाम्रो एजे अजु यो युट्युब च्यानलदेखि चाहिँ प्रसारण हुँदैछ अनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ र तपाईँहरूलाई जे जस्तो लाग्छ, नराम्रै लागे पनि राम्रै लागे पनि जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला अनि सधैँभरि माया गरिदिनु होला।
युट्युब च्यानल।
हजुर, हस्, यहाँलाई पनि दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई समय र साथ दिनुभयो अनि यति मिठा मिठा कुराकानी गरिदिनु भयो।
हस्, धन्यवाद हजुरलाई पनि यहाँसम्म आउने मौका दिनुभयो, एकदम हजुरलाई पनि मनैदेखि।
हजुर, हस्, दुवैजना, हजुर
अन्तिममा चाहिँ यो भिडियो हेरिराख्नु भएको च्यानलमा सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला होइन।
हजुर, हस्, यहाँ दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद।